नमस्कार, म निमा काफले। सुन्दर पश्चिमको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। विकास निर्माणको काममा जनताको प्रत्यक्ष सरोकार रहन्छ नै। प्रयोगकर्ता र प्रभावित वर्ग भएकोले पनि हरेक विकास निर्माणको काम जनताको सहजताका लागि हुन जरुरी हुन्छ। ठेकेदार कम्पनीले आफ्नो सहजता र कम रकममा विकास निर्माणको काम टुङ्ग्याउन खोजे त्यो उपभोक्ताको हितमा हुन्न पनि। अहिले यस्तै भएको छ कैलालीको निर्माणाधीन रिङ रोडको अवस्था पनि। कैलालीको धनगढी भन्सारदेखि चटकपुर फाप्लासम्मको सडकको अवस्था। सडक कालोपत्रे गर्ने काम सुरु हुँदै गर्दा स्थानीय सडकको चौडाई भन्दा कम क्षेत्रमा कालोपत्रे गरिँदा निराश बनेका छन्। यसो गर्दा चाँडै पिच अर्थात् कालोपत्रे भत्कने डर छ उनीहरूलाई। त्यसमाथि ढल निकासका लागि नाला र ढक्कन समेत नबनाई गरिएको कालोपत्रेप्रति उनीहरूलाई शंका लागेको छ। यता सहरी विकास तथा भवन निर्माण विभाग संघीय आयोजना कार्यान्वयन इकाइ धनगढीले भने स्टेटमेन्ट अनुसार नै काम भएको जवाफ दिएपछि सडकको प्रभावित क्षेत्रका बासिन्दा झनै झस्किएका छन्। झारा टर्ने शैलीको यो कामलाई भने सरोकारवाला निकायले सच्याउन जरुरी देखिएको छ। एक रिपोर्ट।
सहरी विकास तथा भवन निर्माण विभागद्वारा निर्माणाधीन रिङ रोड अन्तर्गत कैलालीको धनगढी भन्सार चटकपुर फाप्ला सडकको कालोपत्रेको काम सुरु भएको छ। सडक कालोपत्रेको काम सुरु भए पनि सडकको चौडाई भन्दा कम क्षेत्रमा कालोपत्रे हुँदा सडक निर्माणसँगै भत्किने डरले स्थानीयले सडक नालीसम्मै पिच गर्न आग्रह गरेका छन्। सडकको दुवै छेउमा कालोपत्रे नगरेको, ढल निकासका नाला पूर्ण रूपमा नबनाएको तथा नालामा ढक्कन समेत नहालिकन कालोपत्रेको काम गर्दा सडक चाँडै भत्किने खतरा बढेको भन्दै स्थानीयले विरोध जनाएका छन्। धनगढीको मोहना भन्सार चटकपुर हुँदै फाप्ला जोड्ने रिङ रोड सडकमा कालोपत्रेको काम सुरु भएको छ। सडक कालोपत्रे हुँदा खुसी बने पनि भने अनुरूप काम नहुँदा स्थानीय दुखी भएका छन्। रिङ रोड सडक खण्डमा धेरै सवारी चल्ने भएकाले सडकको दुवै किनारसम्म पिच गर्न स्थानीयवासीले आग्रह गरेका छन्।
सबभन्दा समस्या त यहाँ पानीको निकास राम्रोसित हुँदैन। पानीको ढलको निकास गर्नलाई जहाँ लिनुपर्ने हो हाइट, त्यहाँबाट उल्टो हाइट भएको छ। अगाडिको पानी पछाडि आउँछ, पछाडिको पानी अगाडि जान्छ, एक अर्काबाट पानी क्रसिङ हुन लागेको छैन। अब मेरै घरबाट पानी आधा उता जान्छ, आधा यता आउँछ, जम्छ। पिचको जोइन पनि मिलेको छैन। सबभन्दा पिचको भनेको राम्रोसित गरिदिनु पर्ने हो। 4 सेन्टी मात्रै भनेछन् सोद्धाखेरि मैले, कहीँ 4 सेन्टी छ, कहीँ 3 सेन्टी छ, यिनको एक लेभलमा छैन पिच। पिचको जोइन पनि राम्रोसित मिलेको छैन। तपाईँको यो देखिराख्नुपर्छ यहाँ पिच कहीँ चाक्लो कहीँ साँक्रो छ यिनीहरूले बनाएको, कहीँ धेरै पातलो पनि छ, कहीँ धेरै मोटो छ। भन्सारदेखि अब चटकपुर आधा भइसक्यो हाम्रो पिच, त त्यहाँ पनि राम्रोसित भएको छैन।
धेरै नै अप्ठ्यारो परेको छ। यो नाला पनि जोड, यो बाटो पनि जोडिदिएको छैन, माथिबाट ढकन नि हालिदिएको छैन, यो नाला त्यसै छ। अनि त्यही भएर हामीलाई धेरै नै अप्ठ्यारो भएको छ। अब हाम्रो जमिन पनि गएको छ, यति यति जमिन गएको छ। फेरि अब त्यो बाटो पनि राम्रो भएन भने फेरि हामीलाई पनि त अप्ठ्यारो भयो नि। साइड साइड जोडिदिनु पर्ने, अनि यहाँमा ढकन हालिदिनु पर्ने, कोही बालबच्चाहरूलाई रातिको बिचमा छिर्यो भने त्यो कसले बचाउँछ?
सहरी विकास तथा भवन निर्माण विभागद्वारा निर्माणाधीन सडक कालोपत्रेको काममा आफू सन्तुष्ट नरहेको धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष बलबहादुर एरले बताउनुभयो।
यसमा अब रोडमा बन्ने क्रममा समस्याहरू त अब धेरै समस्याहरू चाहिँ अधुरै छोडेर आयोजकज्यूले पछि बनाउँछु भनेर भन्नुभएको छ। अब तर पिच चाहिँ अब लगभग लगभग आधा सकिन लागिसकेको छ। नालाको कामहरू चाहिँ त्यस्तै छ। साइड त्यो यो मेन यो रिङ रोडबाट शाखा बाटाहरू जाने ठाउँहरू पनि सबै लथालिङ्ग छन् हैन। ढक्कनहरूको मान्छेको घरको अगाडिहरू ढक्कनको व्यवस्था पनि भएको छैन र जुन मापदण्ड अनुसार यो रोड सडक बन्नुपर्ने थियो मलाई लागिरहेछ त्यो मापदण्ड अनुसार पनि अब छ कि छैन त्यो त सम्बन्धित निकायको प्राविधिक आएर चेक जाँच गरेर उहाँहरूले पत्ता लगाउनु होला हैन। यस सम्बन्धी हामीलाई खास ज्ञान पनि हुँदैन र हाम्रो खास मेन समस्या भनेको अहिले यो सडकसँग जोडिने मुख्य के अरे शाखा सडकहरूमा के अरे नालाको व्यवस्था हुनु पर्यो, हेमपाइपको व्यवस्था हुनु पर्यो।
16 करोड 68 लाखको लागतमा निर्माण भइरहेको 9 किलोमिटर भन्सार चटकपुर हुँदै फाप्ला जोड्ने रिङ रोड सडक खण्डमा इस्टिमेट अनुरूप नै काम भइरहेको आयोजनाले जनाएको छ।
सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले आफूहरूले गर्नुपर्ने काम गरिरहेको कार्यालयका इन्जिनियर तथा सूचना अधिकारी श्यामचन्द्र बुढाथोकीले बताउनुभयो।
15 मिटरको बाटोमा छेउछेउमा नाली बनाएको छ भनेपछि अब बाँकी त बिचमा त धेरै खाली रह्यो। हामीले चाहिने चाहिँ 7 मिटर प्लस 75 सेन्टिमिटर 8.5 मिटरको चाहिँ हाम्रो ग्राभेल सहितको आयो, सबै सहित आयो। त्यसपछि चाहिँ नाला बन्नुपर्ने ठाउँमा चाहिँ 15 मिटर लिँदाखेरि हामीले एक एक मिटरको नाली बनायो भनेदेखि 2 मिटर र त्यसपछि 8, 8.5 भनेपछि 9.5 मिटर भनेपछि बाँकी रह्यो हामीसँग 5, 5.5 मिटरको ठाउँ रह्यो भनेपछि दायाँ बायाँ त कम्तीमा हाम्रो 2.25 2.25को त हाम्रो त्यहाँ खाली रह्यो भनेपछि समस्या आएको त्यहाँनिर हो। किनभने अब हाम्रो अब डिजाइन इस्टिमेट भन्दा हामी बाहिर गर्दा हामी अहिले काम गर्न सक्दैनौँ, किनभने यो त ठेक्का प्रक्रियामा गइसकेको छ। अब हाम्रो अब त्यो भनौँ न अब ठेक्कामा नगइकन यो चाहिँ हामी अहिले चाहिँ डिजाइन फेजमा भइदियो भने ल हो यो अनुसारको चाहिँ अब डिजाइन बढाउँ भन्ने कुरो हुन्थ्यो, तर हाम्रो डिजाइन त अलरेडी छ, त्यो अनुसार नै हामीले चाहिँ त्यहाँ अब निर्माण कार्य सुरु गरेका हौँ। त्यो भएर अब अहिले गुनासो उहाँहरूको अब आफ्नो हिसाबमा उहाँहरूले अब ठिकै पनि होला, तर हामीले हाम्रो हिसाबमा चाहिँ गर्नुपर्ने काम जुन यो हाम्रो डिजाइन अनुसारको त्यो चाहिँ हामीले गरिरहेकै छौँ, त्यसमा त्यस्तो समस्या छैन।
विकास निर्माणको काम जनताले चित्त बुझ्ने गरी हुनुपर्छ, किनभने प्रयोगकर्ता र प्रभावित वर्ग उनीहरू नै हुन्। तर बजेट अभाव या बजेट उबारेर गोजी भर्ने नियत राखिए त्यस्ताबाट भएका विकास निर्माणका कामहरू दिगो हुन्नन् पनि।
सुन्दर पश्चिमका प्रसंग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सुन्दर पश्चिमको आजको संस्करणमा। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढी धेरै अर्थमा सम्भावना बोकेको सहर हो। धनगढीले विभिन्न क्षेत्रमा आफूलाई समर्पित गर्दै जसरी अघि बढिरहेको छ, त्यसले पनि यो सहर भविष्य भएको सहरको रूपमा हेरिन थालेको छ। आफूहरूलाई मेडिकल हबको रूपमा चिनाउँदै अघि बढेको धनगढीले खेलकुदको क्षेत्रमा जसरी समर्पित गरेको छ, त्यसले पनि यो सहरलाई स्पोर्ट्स सिटीको रूपमा चिनाउन सहयोग पुर्याइएको छ। क्रिकेटको चर्चित एवं प्रतिष्ठित प्रतियोगिता धनगढी प्रिमियर लिग गराउँदै आएको यो सहरमा फुटबलको पनि प्रतिष्ठित प्रतियोगिताहरू हुँदै आएको छ। यही मेसोमा हरेक नयाँ वर्षको पहिलो दिन धनगढीले आयोजना गर्दै आएको अब धनगढी दौडिन्छ दौड प्रतियोगिताले पनि समग्र राष्ट्रका खेलाडी अर्थात् धावकहरूको ध्यान तान्न सफल भएको छ। सरकारी निकायहरूको उदासीनताबीच धनगढी जेसिसले यो प्रतियोगितालाई निरन्तरता दिँदै आएको छ। यसपटक स्थानीय नवजीवन सहकारी संस्थाले पनि यो प्रतियोगिताको इटा थप्ने काम गरेर खेलाडीलाई थप उत्साहित बनाउने काम गरेको छ। यो रिपोर्ट।
विगत 6 वर्षदेखि नयाँ वर्षको अवसर पारेर धनगढी जेसिजले अब धनगढी दौडिन्छ भन्ने मूल नाराका साथ स्वास्थ्य र पर्यटनलाई एकैपटक टेवा पुर्याउने उद्देश्यले हाफ म्याराथन प्रतियोगिताको आयोजना गर्दै आइरहेको छ। राज्यले खेलकुदको क्षेत्रमा खासै लगानी नगरिरहेको र ध्यान नदिइरहेको अवस्थामा 18 वर्षदेखि 40 वर्ष मुनिका युवाहरूको संस्था जेसिजले थोरै भए पनि निजी क्षेत्रबाट केही टेवा पुर्याउँदै आएको छ। आजभन्दा 6 वर्ष अगाडि धनगढी जेसिजको अध्यक्षमा विजयी भएपछि अध्यक्ष दलबहादुर ओलीले नयाँ वर्षमा केही नयाँ काम गर्ने सोच बनाए। उनै ओलीले समकक्षी र पूर्व अध्यक्षहरूको सल्लाहमा अब धनगढी दौडिन्छ हाफ म्याराथन प्रतियोगिता आयोजना गर्ने निर्णयमा पुगे र सफल पनि रहे।
नयाँ वर्षमा अब धनगढीका युवाहरूलाई होइन अब दौडाउनु पर्यो, एउटा चाहिँ कुनै इभेन्टको आयोजना गर्नु पर्यो। विश्वभरि नै यस्ता खालका इभेन्टहरू हुन्छन् जसले चाहिँ सम्पूर्ण युवाहरूलाई एउटै ठाउँमा स्थानमा आएर होइन शुभकामना आदान प्रदान गर्ने अवसर प्राप्त गर्छ भन्ने हिसाबले 2014मा चाहिँ हामीले वैशाख 1 गतेदेखि चाहिँ म्याराथन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कन्सेप्ट ल्यायौँ र त्यति बेलादेखि सुरु भएको म्याराथन अहिले छैटौँ संस्करणमा आएको छ। र यो धनगढीका युवाहरूलाई अब दौडिन्छ भन्ने जुन नारा हामीले चाहिँ 2014मा ल्याएका थियौँ, त्यो खास गरी अब हरेक क्षेत्रमा होइन, शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्र अनि खेलकुदका क्षेत्रमा होइन, स्वास्थ्यको लागि सबै कुराको लागि चाहिँ हामीले यहाँका युवाहरूलाई चाहिँ दौडाउनुपर्छ भन्ने हिसाबले र नयाँ वर्षको पहिलो दिन भएको हुनाले त्यो दिन चाहिँ सबै युवाहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ ल्याएर चाहिँ हामीले चाहिँ शुभकामना आदान प्रदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ र यो खास गरी यस क्षेत्रलाई पर्यटनको हिसाबले, शिक्षाको हिसाबले, अन्य हिसाबले चिनाउनको लागि पनि यो दौडको आयोजना गरिएको।
प्रतियोगिता सम्पन्न गर्न भने त्यति सजिलो थिएन। राज्यले कुनै लगानी नगर्ने प्रतियोगितामा विजयी सहभागीलाई केही नगद पुरस्कारको व्यवस्थापन गर्न भने कम चुनौती थिएन। तर धनगढी जेसिजका युवाहरूमा रहेको जोस, हिम्मत र जागरले असम्भव रहेको कुरालाई सम्भव गरेर देखाए र यो सम्भव गर्न अगाडि तम्सियो देशकै सबैभन्दा पुरानो सहकारी संस्था नवजीवन सहकारी संस्था। विगत 3 वर्षदेखि मुख्य प्रायोजक रहेर नवजीवनले धनगढी दौडाउने काममा जेसिजलाई सहयोग गर्दै आइरहेको छ। कैलाली उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष पुष्कर ओझाले स्वास्थ्यका लागि खेल आवश्यक रहेका कारण धनगढी जेसिजले आयोजना गर्दै आएको दौड प्रतियोगिताले शरीरलाई स्वस्थ राख्नका साथै यहाँको आर्थिक गतिविधिलाई समेत सहयोग गर्ने बताउनुभयो।
स्वास्थ्यका लागि खेल भनिन्छ होइन, खेल दौड भनेको सबैभन्दा सजिलो र सबैभन्दा स्वस्थ राम्रो सबैले गर्न सक्ने एउटा गेम हो। यसका लागि धनगढी जेसिसले विगत 6 वर्षदेखि गर्दै आइरहेको छ। यसमा म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आफ्नो ठाउँमा यस किसिमको आयोजनाहरू हुनु भनेको वास्तवमा राम्रो कुरा पनि हो होइन। अहिले यत्रो यही कार्यक्रमको लागि भनेर अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति यहाँ आउनु भएको छ उद्घाटनको लागि भनेपछि केही न केही यसले अर्थतन्त्र विभिन्न हिसाबले पनि अलिकति यसमा चाहिँ अलिकति यसले राम्रो नै गर्छ जस्तो पनि लाग्दछ।
युवा लक्षित कार्यक्रमहरू गर्दै आइरहेको जेसिजले नयाँ वर्षको दिन यहाँका युवाहरूलाई दौडाएर स्वस्थ बनाउने र खेलकुदप्रति जागृत बनाउने कार्य गर्दै आइरहेको छ। नेपाली कंग्रेसका पूर्व सांसद डाक्टर आरजु राणा देउवाले युवाहरूलाई सकारात्मक कार्यमा लाग्न जेसिजले प्रेरणा दिने भन्दै काठमाडौँ केन्द्रित मात्रै हुने यस्ता प्रतियोगिता यहाँ आयोजना गरेर जेसिजले यहाँको आर्थिक, सामाजिक र खेलकुद विकासमा सहयोग पुर्याएको बताउनुभयो।
यसले एउटा त हाम्रो सुदूरपश्चिमका मान्छेहरू कति सचेत सजग छन्, हामी कति प्रोग्रेसिभ छौँ, किन कुनै पनि ठुलो सिटीमा एउटा न दुईटा म्याराथन त हुन्छ हुन्छ र यो म्याराथनले हामी धनगढीवासी पनि एकदम सचेत सजग छौँ। हामी हेल्थको बारेमा, सोसियल इस्युजको बारेमा एउटा लिडरसिप लिएर देशमै अगाडि बढ्न चाहन्छौँ भन्ने मेसेज दिइरहेको जस्तो मलाई लाग्छ। र यो गर्नुभएकोमा यो वर्षको आयोजकजी र योभन्दा पहिलाको पनि संयोजकजीहरूलाई म धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। र युवाको एउटा सकारात्मक ऊर्जा, स्पोर्ट्समा इन्भल्भमेन्टले उनीहरूलाई नकारात्मकतर्फ, एक्लै बस्नेतर्फ र अरू सोचतर्फबाट डाइभर्ट गर्छ।
युवाहरू नै देशका कर्णधार हुन्। यिनै कर्णधारलाई स्वस्थ राख्न सकियो भने देश नै स्वस्थ रहन्छ। यही मूल मन्त्रलाई आत्मसात गर्दै विगत 6 वर्षदेखि आयोजना हुँदै आइरहेको धनगढी हाफ म्याराथन प्रतियोगिताले स्वास्थ्यसँगै पर्यटनलाई समेत सघाउ पुर्याउँदै आएको प्रतियोगिताका संयोजक लोकराज भट्टले बताउनुभयो। उहाँले देशका विभिन्न भागबाट धावकहरू यहाँ आउने कारण यहाँको पर्यटन र आर्थिक विकासमा केही अंश भए पनि सहयोग गर्न धनगढी जेसी सफल रहेको बताउनुभयो।
यसले पर्यटनमा पनि कुन हदसम्म चाहिँ धनगढी अब दौडिन्छ भनेर मार्केटभरि चारैतिर हल्ला भएको हुनाले यसमा पर्यटनमा पनि धेरै जोड दिन सकिन्छ। यसलाई निरन्तरता गर्न योभन्दा पनि अझ पहल गर्ने, हरेक कुराहरू म्यानेजमेन्टको कुराहरूदेखि लिएर सबै कुराहरूमा पहल गर्ने हामीले दावा गरेका छौँ। गेमको हिसाबले हामीले सुरुवात गरेका थियौँ र आज एउटा मेगा इभेन्टको रूपमा सुरुवात गर्न पुगेका छौँ। आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो एजेन्डाहरू ल्याएर, राम्रो राम्रो म्यानेजमेन्टको टिमहरू ल्याएर, विभिन्न देशभरिबाट धावकहरू बोलाएर योभन्दा बेटर गर्ने प्लान गरेका छौँ।
धनगढी जेसिज वर्ष 19 का अध्यक्ष नरेन्द्र राज अवस्थीले हाफ म्याराथन प्रतियोगिताले समग्र सुदूरपश्चिम प्रदेशका साथै सम्पूर्ण देशवासीलाई नयाँ वर्षदेखि समग्र क्षेत्रमा अब धनगढी दौडिन्छ भन्ने सन्देश जाने बताउनुभयो। उहाँले यहाँ रहेका युवाहरूलाई समग्र प्रदेशमा रहेका पर्यटन र आर्थिक क्षेत्रमा अग्रसर गराउन धनगढी जेसिजले आयोजना गरेको यो कार्यक्रमले सघाउ पुर्याउने बताउनुभयो।
सुदूरपश्चिम प्रदेशलाई यो धनगढी अब दौडिन्छ जुन यो हाम्रो हाफ म्याराथन, यसले सम्पूर्ण सुदूरपश्चिमलाई ओगटेको छ। यसमा हाम्रो व्यापारिक, आर्थिक र सांस्कृतिक र विभिन्न पर्यटक क्षेत्रलाई हामीले ओगटेर यो म्याराथन वैशाख गते जुन हामी गर्दै आएका छौँ, जुन अहिले लगभग अब हाम्रो केही क्षणमा सम्पन्न हुँदैछ।
सर नमस्कार।
त्यो कार्यक्रमले यो क्षेत्रलाई एउटा पर्यटन क्षेत्रले, एउटा व्यापारिक क्षेत्रले र अन्य
हजुर सर, लाइन छ एमटेन। हजुर हजुर
अन्य किसिमका यहाँ भएका जुन एउटा व्यक्तित्व नेतृत्व विकास गर्ने सम्बन्धीले यसलाई ठुलो टेवा पुर्याएको छ वास्तवमा।
हुन्छ सर, म एकछिनमा फोन गरेँ।
नवजीवन धनगढी दौडिन्छ हाफ म्याराथनको यस वर्षको उपाधि साबिक विजेता जुम्लाका दुर्गा बुढाले हात पारेका छन्।
बुढाले निर्धारित 21.1 किमीको दूरी 1 घण्टा 7 मिनेटमा पार गर्दै उपाधि जितेका हुन्। उपाधिसँगै नगद 55,500 रुपैयाँ समेत बुढाले हात पारेका छन्। दौड पूरा गरेर विजयी भएका बुढाले प्रतियोगिता आयोजना गरेर धनगढी जेसिजले खेलाडीहरूप्रति न्याय गरेको बताए। उनले प्रतियोगिताहरू नहुँदा खेलाडीहरूको मनोबल कमजोर हुँदै जाने अवस्थामा यो प्रतियोगिताले खेलाडीहरूको मनोबल बढाएको चर्चा पनि गरे।
खुसी लाग्यो, राम्रो एकदमै सपोर्ट मिल्यो होइन। जेसिएसले एकदमै राम्रो गरेछ। आगामी दिनमा पनि यस्तै राम्रो गर्दै जाओस् र पछाडि पनि एकदम राम्रो गरिआएको छ। उहाँहरूले एकदमै हामी जस्तो एउटा सिभिलियन जुम्लाबाट आउने मान्छेहरूलाई उहाँहरूले यत्रो सहयोग गर्नुभएको छ, एकदमै खुसी कुरा हो। एउटा कुरो सबै जेसिएसले गरेको छ त एउटा नाम के छ, धनगढीको छ होइन। धनगढी सिटी भनेको प्रदेश नम्बर 7 हो होइन र। सबैजना यहाँ जो धनगढीको मार्केटमा ठुल्ठुलो मान्छेले हल्का सहयोग गरिदिनु पऱ्यो यो जेसिएसकोलाई। उहाँहरूले हिजो दुगसा गर्नुहुँदै थियो, हामीले बाबु हामी सबै आफै गर्नुपर्छ, हामी जेसी हामी लागि पर्नुपर्छ, अब यता कोही हेल्प पनि त्यति पाइँदैन भनेर कुरा गर्नुभएको थियो उहाँले। सायद अगाडि योभन्दा अगाडि सबैले एकदमै उहाँ जेसिएसलाई मतलब जेसिएस मतलब कोही भी क्लबले गर्छ।
म्याराथनमा नेपाली सेनाका होमलाल श्रेष्ठले 1 घण्टा 9 मिनेटमा निर्धारित दूरी पार गर्दै दोस्रो भयो भने तेस्रो नेपाली सेनाकै खगेन्द्र भाटले 1 घण्टा 10 मिनेटमा दूरी पार गर्दै क्रमशः 33,333 र 22,222 रुपैयाँ पुरस्कार प्राप्त गरे। त्यस्तै कर्पोरेट र सञ्चारतर्फ प्रथम, द्वितीय र तेस्रो हुनेले क्रमशः 5,555, 3,333 र 2,222 रुपैयाँ पुरस्कार प्राप्त गरे। फरक क्षमता भएकाहरूलाई समेत प्रतियोगितामा समावेश गराइएको थियो। साइकल रेस नाम दिइएको उक्त प्रतियोगितामा सहभागिता जनाउने सम्पूर्णलाई मायाको चिनो र नगद 1-1 हजार रुपैयाँ प्रोत्साहन स्वरूप प्रदान गरिएको थियो। प्रतियोगितामा सहभागी जनाएका अशोक राणाले प्रतियोगिताको बहानामा सम्पूर्ण साथीभाइहरूसँग भेटघाट गर्ने अवसर पाएको भन्दै आयोजकलाई धन्यवाद दिनुभयो।
समस्या त केही भएन, साथी साथी थियौँ, सँगै आयो, घुम्यो, रमाइलो गर्दै आयो, धनगढी कुदाउँदैछौँ भन्दै मजाक गर्दै आयो। जाना छ धेरै यहाँ, हाम्रो यहाँ गेम चल्छ, टेबल टेनिस छ, धेरै छन् यहाँ गेम, तर यस्तो गेम कहिले खेल्न पाएको थिएन यहाँ।
धनगढी जेसिजले सञ्चालन गरेको धनगढी दौडिन्छको यो छैटौं संस्करण हो। हरेक वर्ष नयाँ वर्षको दिन आयोजना गरिने धनगढी दौडिन्छ हाफ म्याराथन यस वर्ष पनि नवजीवन सहकारी संस्थाले प्रायोजन गरेको थियो। हाफ म्याराथनको नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो।
सुन्दर पश्चिमको आजको संस्करण यति नै। सुन्दर पश्चिमको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने सुदूरपश्चिम ब्युरोका दीपक उपाध्याय, कैलाली स्थित टिभी जर्नलिस्ट द्वय केशव भट्टराई र पुष्कर पौडेल र बझाङ स्थित टिभी जर्नलिस्ट रिदम सिंह ठकुरीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।